एक बोरा धान बोकेर ल्याइसक्यो। ए यो मान्छे त लास्टै दह्रो छ नि हो, कहाँ भनेर साध्य छ र, यिनले सक्छन् क्या साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोस् है, हामी यो धान फिज्याउँछौँ। हामीले यो प्लास्टिक पनि यसरी टाँगेको छौँ, त्यहाँ पर प्लास्टिक छ र यहाँ पनि हामीले यो वारपार प्लास्टिक टाँगेर त्यो टाँगेको प्लास्टिकमा ढ्याक्कै गरेर चाहिँ यसलाई चाहिँ हामीले बन्द गरिदिएको छौँ। पूर्ण रूपले लोड भइसक्यो। धान लाने साउदी चाहिँ उहाँ फेरि उहाँ दाजु तीर्थ लिम्बू, उहाँ र मेरो चाहिँ हामी चाहिँ एउटै पालिकाको, म चाहिँ 1 नम्बर, उहाँ 3 नम्बरको। छोरीलाई चाहिँ ताते ताते गराउनु पर्यो अरे होइन, ताते ताते गराउँदाखेरि खुसी हुन्छ क्या। हत्तेरिका सैलेरीमै। सेवारो, गुड मर्निङ साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ? आशा गरेको छु साथीहरू तपाईँहरू एकदम सन्चै हुनुहुन्छ। हामी पनि एकदम सन्चै छौँ। मौसम अलिअलि गडबड भइरहन्छ, अहिले चाहिँ अब मौसम परिवर्तन हुँदैछ, काहीँ कतै बिराम बिराम पनि हुन खोजिन्छ, तर पनि अहिले चाहिँ ठिक छु म। केही दिन अगाडि चाहिँ एकचोटि राम्रो बिरामी भएको थिएँ, 2 दिन चाहिँ साथीहरू। र तपाईँहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा स्वागत पनि गर्न चाहन्छु साथीहरू। र हामी चाहिँ यहाँ भतिज र म चाहिँ यहाँ डाँडामा आएको छौँ, किनभने हामी चाहिँ यो तिरपाल उ गर्दैछौँ। अर्कोपट्टि यहाँ चाहिँ हामी धान, अब यो सालको पहिलो धान पिसेर ल्याएर हामीले त धान चढाएको पनि छैन, चढाउनु पर्छ, चढाइसकेर मात्रै खानु मिल्छ हाम्रो चाहिँ। त्यही भएर हामी पहिले यो धान सुकाउँछौँ।
कति 12 बाई 10को,
12 12को होइन
12 बाई 10 जस्तो छ त।
हो र?
12 12।
12 12 हो। त्यस्तो भयो भने त सकिहाल्यो नि त्यो फेरि 12 12को भनेर पैसा तिरेर ल्याएको। यहीँ ठिक छ कि अलिक पर त उभिएकोतिर ठिक छ? अलिक उच्च ठाउँमा। मान्छे त त्यति हिँड्दैन होला नि, मान्छे हिँड्यो भने टेकिदिन्छ क्या साथीहरूले। घाँस काट्नेहरू आउँछ कहिलेकाहीँ, अब नकाट भन्ने कुरा आएन, आफूले पशु चौपाया गरेपछि नपालेपछि हामीले चाहिँ अब हामी धान सुकाउँछौँ साथीहरू। धान सुकाएपछि त्यहाँ एकजना दाई धनकुटाबाट आउँदै हुनुहुन्छ धान लिनको लागि भनेको, यहाँ धान खोजिदिएको छु मैले, त्यसको लागि आउँदै हुनुहुन्छ साथीहरू। त्यतिखेरको हामी पर धान लिनु जाँदाखेरिको पनि देखाउँछौँ, दाईहरूसँग भेटघाट गफसफ गरेको पनि हेर्दै गर्नु होला। यहाँ भतिजले धान एक बोरा धान बोकेर ल्याइसक्यो। ए यो मान्छे त लास्टै दह्रो छ नि हो, कहाँ भनेर साध्य छ र, यिनले सक्छन् क्या साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोस् है, हामी यो धान फिज्याउँछौँ, बिस्कुन फिज्याउँछौँ पहिले। यतापट्टि हाल्नु। हामीले बिस्कुन फिजाएर सकिसक्यौँ। यहाँ लगभग लगभग 100 केजीभन्दा ज्यादा छ, यति छ। अलिक बाक्लो बाक्लै भयो तर पनि ठिकै छ। यसलाई मिलाएर हामी उ गर्दैछौँ, के भन्छ, फिजाउनेछौँ, ए सुकाउनेछौँ अलिअलि गर्दै गर्दै। यहाँ त्यो दाइले फोन गर्नुभयो। हेलो, how काने पोखरी कहाँ देखाइ? कहाँ काने पोखरी तिमाका हो? अलि भाउन्ने माग आएको त तादेको छ यहाँ काने पोखरी कहाँ भएर अलि हो बेलबारी लाम्बा लक्ष्मी मार्ग, लक्ष्मी मार्ग लाम्बा भाउन्नेमा टोली त भाउन्नेबाट ओह्रालो झर्नु पर्ने, ल काने पोखरी पुगेछ अरे। काने पोखरीबाट ओह्रालो आउँदाखेरि कति टाइम लाग्छ भनेर सोध्छ साथीहरू चाहिँ। साथी भन्दा नि दाइ हुनुहुन्छ, दाईहरू आउँदै हुनुहुन्छ, फोन गर्नु, फेरि पनि फोन गर्नु हो।
हेलो, पर्दैन भाउन्ने। अर्को स्ट्यान्ड। लु लु नोक्साची त, नोक्साछियाङ भाउने लम्बा सँगमा 6 किलोमिटर उम्मो उक्साची त। ए बुका उक्साची फेरि। म त अब अघि नै विराट चोक आइपुग्नु भएको, अब चाहिँ त ठ्याक्कै आइपुग्ने बेला भयो भनेर सोचिरहेको त। बाबाईहरू त कहाँ काने पोखरी कटेर नि काने पोखरीको अन्तिम जङ्गलमा पुग्यो भने काने पोखरी पुग्नु आँटेछ नि हो। कान्छा उयो फर्सीको लहरा तानौँ त, तानेर माछालाई हालिदिउँ त।
कुन चाहिँ उयो
उ त्योको
खान्छ नि हौ।
खान्छ नि हौ। साथीहरू, यो फर्सीको लहरा चाहिँ हामी तानेर माछालाई हालिदिन्छौँ, माछाको लागि घाँस। साथीहरू, मैले अघि नै भनेको थिएँ दाईहरू आउँदै हुनुहुन्छ भनेर, दाईहरू आइपुग्नुभयो। दाईहरू यत्रो भाउनेबाट ओह्रालो झर्नुपर्ने, काने पोखरी गाउँपालिका पुगेर धन्नै बिजोग भयो, भर्खर भर्खर आइपुग्नु भयो। हामी चाहिँ खाना पनि नखाइ यहाँ यता धान किनेको ठाउँको मान्छेलाई हतार छ अरे, पहिले हामी धान जोख्ने काम गर्छौँ, जहाँ त्यस पछाडि हामी खाना खान्छौँ। धान जोख्यो, जोखिसकेर खाना खान गइयो दाईहरूसँग। त्यस पछाडि अहिले फेरि लोड गरिसक्यौँ। यहाँ यति लोड भएको छ। अब यो पर 12 मन जति पर छ साथीहरू, त्यो चाहिँ हामी फेरि त्यहाँ परतिर गएर लोड गर्नेछौँ साथीहरू। पर 12, तर 12वटा छैन पोरा, हामीले मिलाएर हालेको छ।
धेरै छ।
त्यही भएकोले गर्दाखेरि हाम्रा त्यो ताक्ने युवा चाहिँ ऊ मन खेजन्छु होइन, हाम्रा युवा चाहिँ अब पिर्तो हाम्रा युवा चाहिँ जाउँ पर लोड भइसक्यो। धान लाने साउदी चाहिँ उहाँ फेरि उहाँ दाजु तीर्थ लिम्बू, उहाँ र मेरो चाहिँ हामी चाहिँ एउटै पालिकाको, म चाहिँ 1 नम्बर, उहाँ 3 नम्बरको। उहाँ चाहिँ साबिक गाविस ताङखुवा, म चाहिँ साबिक गाविस हात्तीखर्काको। अनि हाम्रो चाहिँ अब त्यस्तै कनेक्सन राम्रो छ, त्यही भएर चाहिँ हेर्नु भाइले खोजिदियो नि त हौ भनेर भन्नुभयो, त्यति मलाई के नगरिदिनु भनेर।
काजीमान होइन र काजीमान।
मुनि मुनि बन्चरे काजीमानदेखि नै धेरै
बन्चरे उहाँको त बन्चरे। साथीहरू, अब यो उहाँहरूलाई अब हामी पठाउँछौँ साथीहरू, त्यसपछि हामी अरू अन्य गतिविधितिर लाग्छौँ, फेरि जोडिनेछु तपाईँहरूसँग, हेर्दै गर्नु होला। म चाहिँ यहाँ डाँडामा आएको छु। अघि हामीले भतिजसँग धान सुकाएको डाँडामा, यहाँ चाहिँ धान उठाउँदैछु म चाहिँ। अघिको धान उठाएर यत्तिकै छोपेर राख्छु, भोलि फेरि एकचोटि, फेरि भोलि एक घाम सुकाएपछि चाहिँ पर्सि चाहिँ मिलमा लाने हो भन्ने हो। अब के हुन्छ भोलि कस्तो घाम लाग्छ भन्ने कुरा हो। घाम अलिक कम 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 हुन थालेको छ भनेको घाम जाडो ज्यादा, घाम अलिक घामको चाहिँ ताप अलिक कम हुँदै गइरहेको स्थिति छ अब, किनभने जाडो क्रमिक रूपमा बढ्दछ। धान उठाएर छोपछाप गरेर फेरि कुखुरा खोरमा आएको छु साथीहरू। अहिले चाहिँ कुखुराको अवस्था के छ भनेर बुझ्नको लागि हामीले चाहिँ के गरेको छौँ हिजो भन्दाखेरि तपाईँहरूलाई देखाएको थिएँ ऊ त्यो बाँस तेर्सो बनाएको त अघिल्लो भिडियोमा, र हामीले यो प्लास्टिक पनि यसरी टाँगेको छौँ। त्यहाँ पर प्लास्टिक छ र यहाँ पनि हामीले यो वारपार प्लास्टिक टाँगेर ऊ त्यो टाँगेको प्लास्टिकमा ढ्याक्कै गरेर चाहिँ यसलाई चाहिँ हामीले बन्द गरिदिएको छौँ। राति बल्बहरू बाल्छौँ, त्यो तपाईँहरूलाई थाहा छँदैछ। बल्ब बालेर तापक्रम थप आउँछ र यो बारेपछि चाहिँ बाहिरको चिसो हावा भित्र आउँदैन झन् हुन्छ भन्ने हिसाब किताबले चाहिँ हामीले गरेको छौँ। किनभने कुखुरालाई चिसो लाग्दै निकै बिरामी भइसक्यो भनेको एउटा चाहिँ मरि नै सक्यो, चारवटा मैले उता राखेको छु, ऊ त्यहाँ एउटा छ, त्यहाँ पनि जोगिरहेछ, औषधिहरू खुवाइरहेको छु। अब मैले खुवाएको औषधिले कति काम गर्छ त्यो उस छ होइन, त्यो हेर्नै पर्छ, त्यसले के गर्छ। मैले चाहिँ अब यो प्लास्टिकहरू चाहिँ झारिदिन्छु। यतिखेर लगभग 4 बजिसकेको छ, 4 बजे अब क्रमिक रूपमा चिसो हुँदै जान्छ, त्यसकारण म यो प्लास्टिक चाहिँ झारिदिन्छु साथीहरू। मैले कुखुराको खोरको प्लास्टिकहरू झारिसकेपछि झारेर म चाहिँ अहिले यता खेततिर आएको छु छोरीसँग। छोरीलाई चाहिँ ताते ताते गराउनु पर्यो अरे होइन, ताते ताते गराउँदाखेरि खुसी हुन्छ क्या, एकदम खुसी हुन्छ। त्यही भएर एकछिन ताते ताते गराउनु भनेर म चाहिँ यता आएको छु साथीहरू।
हेर्दै गर्नु होला। म एकछिन ताते गराउँछु, त्यस पछाडि म फर्किन्छु। फार्मतिरको काम गर्ने बेला पनि हुन लागिसक्यो। ताते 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 हट हत्तेरिका ताते हत्तेरिका सैलेरीमै हट हे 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 हे। हामी चाहिँ छोरीलाई हिँडाएर ताते ताते गराएर हामी चाहिँ थाक्यौँ होइन छोरी, हामी चाहिँ थाक्यौँ। अनि एकछिन थकाइ मारेको साथीहरू। अब त्यस पछाडि म छोरीलाई एकछिन हिँडाउँछु, त्यस पछाडि घर लान्छु। घर गएपछि चाहिँ अब फार्मको काम गर्ने बेला भइसकेको छ। 4:30 हुनै लागेको छ साथीहरू। भतिजले गर्दैछ गर्न चाहिँ, म पनि गएर यसो दानासाना बनाउने काम चाहिँ मेरो हो नि त। दानासाना बनाउने यताउता अलिअलि भ्यायो भने पानी सानी हालिदिने यावत कामहरू चाहिँ म गर्ने गर्छु नि त। त्यही भएकोले गर्दाखेरि र यता अब कुखुरा खोरतिर बत्ती सत्ती बालिदिनुपर्छ, के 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 कामहरू ज्यादै रहन्छ साथीहरू। ए फ्याँकिदिइहालेछ, रिसाइहाल्यो नि। अनि त्यसैले गर्दाखेरि यहाँ एकछिन नानीसँग यहाँ खेल्ने, त्यस पछाडि खेलाउने, खेल्ने भन्दा नि खेलाउनु पऱ्यो नि त, अब झगडा गरिहाल्छ। त्यस पछाडि खेलाइसकेर हामी घर जानेछौँ साथीहरू। र आजको मेरो भ्लग चाहिँ यति नै साथीहरू। हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरू पनि यस्तै यस्तै साथ र मायाको अपेक्षा राख्दछु साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् साथीहरू। मेरो च्यानल 1K पुगिसकेको छ, 1Kबाट अझै माथि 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 पुर्याउन सहयोग गरिदिनु होला। च्यानल सब्सक्राइबर 1K cross हुँदैछ साथीहरू। भन्दै अर्को दिन अर्को नयाँ ब्लग लिएर पुनः बेजोडका साथ उपस्थित हुने नै छु। आजलाई यति नै, सेवारो, बाई बाई।